सहकारी ठगी अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि एकपछि अर्को जिल्ला लगिँदै गर्दा 88 अर्ब सङ्कटमा पारेका अभियुक्तहरूको हकमा के भइरहेको छ? संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार गोर्खा मिडिया नेटवर्कमा गएको सम्पूर्ण रकम झन्डै 85 करोड रुपैयाँ रकम सहकारीबाट प्रवाह भएको देखिन्छ। उक्त समितिका सदस्यले त्यसमध्ये करिब 55 करोड रुपैयाँ खर्च गर्ने प्रक्रियामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएको बताउँदै आएका छन्। देशभरका कैयौँ सहकारीमा रहेको करिब 88 अर्ब रुपैयाँ फसेको अवस्था रहेको सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनेको विशेष समितिले जनाएको थियो। नेपाल प्रहरीले यो आर्थिक वर्ष सुरु भएदेखि कार्तिकसम्म देशभर सहकारीबारे 32वटा मुद्दा दर्ता भएको र त्यसक्रममा 24 जना पक्राउ परेको र 242 जना फरार रहेको बताइएको छ। यी मुद्दासँग करिब 2 अर्ब 14 करोड रुपैयाँ ठगी भएको देखिन्छ। गत आर्थिक वर्षमा भने सहकारी अपचलनबारे 98वटा मुद्दा चलेको थियो, जस क्रममा 294 जना पक्राउ पर्नुका साथै 856 जना फरार रहेको प्रहरी विवरणमा उल्लेख छ। आर्थिक वर्षमा मात्र देशभर 775 जनालाई प्रतिवादी बनाएर सहकारीसँग सम्बन्धित मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। सहकारी अपचलनका मुद्दा हेरिरहेका सरकारी वकिलहरूको मागदाबी पीडितको रकम भराउने, जरिवाना तिराउने र सजाय हुने कानुनी व्यवस्था छ। प्रतिवादीहरूको सम्पत्तिबाट नभएमा अरू प्रक्रियाबाट तिराउने भन्ने कानुनी व्यवस्था छैन। उसको घर घरना जाइजेथा राज्यले लिलाम गरेर भराउने बाहेक अरू कुनै पनि उपाय छैन। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न सांसद सूर्य थापाको नेतृत्वमा विशेष समितिले नेपालभरिका 40वटा सहकारीको बचत अपचलनमा प्रत्यक्ष र अप्रत्यक्ष जोडिन आएका व्यक्तिहरूलाई कारबाही गर्न सिफारिस गरेको थियो। ती प्रत्येक सहकारीबाट 1 अर्ब रुपैयाँभन्दा धेरै रकम अपचलन भएको बताइन्छ। संसदीय विशेष समितिले समस्याग्रस्त 22 र विभिन्न प्रश्न उठेका 18 गरी 40वटा सहकारी संस्थाबारे अध्ययन गर्दा तिनमा बचत गरिएको 71 अर्ब 30 करोड रुपैयाँ समेत गरी कुल 87 अर्ब 89 करोड रुपैयाँ दायित्व रहेको पाइएको थियो।